गुड मर्निङ, सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। आज चाहिँ मेरो पतिदेवको छुट्टी अरे, अनि सो हामी घरमै भएको बेला मौका बनाएर अब हामी एकछिन बाहिर निस्किने भनेर सोचेका छौँ। अनि तपाईँहरूलाई म मेरो पतिदेव र मेरो छोरी देखाउँदैछु। यहाँ हेर्नु उहाँहरूको चटक।
के छ छोरी लाएर बटारिनु भएको? मोबाइल देखायो भने त फेरि उतै हेर्छ नि त। छोरी पनि कम्ती छैन, यहाँ हेर है। ऊ।
आमा, म मोबाइल।
ऊ लाएर मोबाइल देखाइदिनु मात्र पर्छ। ल हेर, ल खोज्नु खोजेँ कि सक्दिनँ।
दिनु हो नि त हातमा।
पक्र्नु खोजेको।
पक्र्छ, अँ।
यत्रो ठुलो मोबाइल चलाउनु हुँदैन, सानोलाई त यहाँ छ है। यी, यी, यी सानोलाई उसलाई मतलब भएन यो। मोबाइलै चाहियो।
अब मोबाइल देखाउनु त।
लिनु। ऊ, लिनु। संयोग रहेछ, संयोग रहेछ। यी, लिनु। संयोग रहेछ भन्नु र मुखमा हाल्नु त के
मुखमा, मुखमा। साना, I love you.
के तिमीलाई यो चाहिन्छ त यो?
त्यो पनि चाहिँदैन।
यो चार्ज गर्नु पर्छ नि, चार्ज छ। मरी मरी किन बताइदिनुहुन्छ? छोरू, ए छोरू, ए छोरू, लु, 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 समात्नु, कपाल, कपाल समात्नु। ए छोरू, हेर त बटाइदियो कि।
ए नक्कलु, I love you. Sana, I love you.
म बिहान आँसु निकालिदिएँ मेरो।
किन?
न्याउरी भएर ती।
आँसु निकालिदिएन, मलाई गाली गरेको हो बिहान त। ठुलो कुरा नगर्नु तपाईँ।
म पनि रोएको अलिकति पिटिक्क। हेर्नु त होइन, अनि न्याउरी हुन्छ, हाँस्दा पनि हाँस्दिनँ, मरिगए पनि। ऊ कहाँ त्यस्तै हो त, हामी छोरी त्यस्तै पो हो त। हामी त्यहाँबाट टेन्सन पनि एकछिन ला बिरामी भइछ अब भनेर। अहिलेसम्म नभएको, बिरामी नभएको।
मलाई पो गाली गर्नु हुँदो रहेछ। म चाहिँ रोयो, तपाईँ के रुनुभयो?
तिमी त रोयौ नि, तिमी त रोयौ कि म पनि रोएँ पिटिक्क। ला, ला, ला।
ला। ल, ल, ल। हल्लाउँदैन त त्यसरी।
दिनु हल्लाउनु।
गाडी, गाडी साइड बिस्तारै पुस्नु, बिस्तारै, बिस्तारै।
दिनु हल्लाउनु बाबा। ल, अझै हल्लाउनु। के गर्नुभएको हौ सानी?
बुढो के लाएर जानु हौ?
ल। अहिले भर्खर नुहाएर फेरेको होइन, त्यही लाएर जानु भइगयो त, नुहाइन्छ त।
यो घरमा जस्तो लाउने नि।
एकचोटि भन्दा लागेको छैन, खुब ठुलो कुरो हो चाहिँ। त्यो अर्को हरियो लाउँदैछ हौ त्यो।
त्यो एउटा दुध खुवाउनु अप्ठ्यारो हुन्छ बच्चालाई, यदि बाटोमा खुवाउनु पऱ्यो भने।
अर्को लाउनु त अरू केही।
छैन लुगै।
ए, के अहिले आएको डेली सपिङ गर्न कुदेको जस्तो लाग्छ त मलाई त। के भएको यो? लुगै छैन मान्छे।
सपिङ त अस्ति तपाईँको पो गरेको त, मेरो होइन नि।
हावा, हामीलाई सबै थाहा छ। अनि ठुलो, तिम्रो मामुको लुगा छैन अरे। नाइ, यो गफ हो भन्दैछ। देख्यौ?
ए, बाउसहरू त स्कुटीमा जाने तपाईँ? साथीहरू, हामी चाहिँ
दिनभरि घर बस्यो।
अनि?
वाक्क लाग्यो।
दिक्क लाग्यो।
लु, एकछिन यसो बाहिर फेरेर जाउँ भने भोक पनि लाग्न थाल्यो। घरमा पकाउन नै अल्छी लाग्छ। बिदाको दिन।
त्यस्तो चाहिँ होइन, बिदाको दिन यसो हामी निस्क्यौँ भनेर निस्केको होला। भोक लाग्यो भने त म खाजा पनि अहिले खुवाइहाल्थेँ नि घरमै।
हो र?
फर्किनु चाहिँ नपर्ने।
हामी छोरी खेलेकी हेर न।
यार न खेलेकी।
एक्लै खेली। आज जस्तो खुसी कहिले भएको थिइनँ नि, किन पनि म छुट्टी बसेर हो त।
हो, त्यो पनि हो। बाउसँग बसेका छोराछोरीहरू अलि इन्टेलिजेन्ट हुन्छन् अरे भन्छन्। सायद आजबाट सुरु भएको हो कि आमासँग बसेर लेजी सुरु भइसकेको थियो। हाँसेको होइन बुढी, होइन बुढी, त्यस्तो भन्नुहुन्छ होला भनेर हाँस्नु पनि हुँदो रहेछ। साथीहरू, मेरो बुढो के अवलोकन गर्नुभएको बुढो? अब के गर्नु पर्यो?
बोकेर लान्छु।
बिस्तारी बसमा जाने होइन नि?
हामी ओल्ड टाउन नजिकै आयौँ।
म यता पछाडि देखाइदिन्छु, हेर्नु बच्चाहरू त खेल्दैछन्।
अघि नै मैले भन्दै थिएँ, भोकको कुरा गर्दै थिएँ, यहाँ आइ नपुग्दै साँच्चै नै भोक लाग्यो। अनि बुढीले पनि ठिकै छ त, भोक लाग्यो भने म्याकडोनल्ड नजिकै छ भन्न थालिन्। अनि मलाई यहाँ जानै पर्छ, नगई हुँदैन भन्न थालिन्।
हावा
जाँदैछौँ। छोरीलाई पनि भोक लाग्यो।
छोरीलाई भोक लागेर हात खाँदैछिन्, ऊ चाहिँ लगभग अगाइसकिन् होला। म्याकडोनल्ड चाहिँ यहाँ अगाडि छ।
आमा, उनी त कति सानो बच्चा घोप्ट्याएर गिराउँदैछ।
ऊ पल्टिने भइसकेको बच्चा।
होइन ल।
पल्ट के हो नि न? म्याकडोनल्ड छिरेमै साथीहरू, मलाई वासरुम पनि जानुपर्ने भयो मेन चाहिँ, त्यो भएर हो नि। अब यहाँ गीत हुन्छ, कपिराइट लाग्छ। सो साथीहरू, त्यो म्याकडोनल्डमा खाना पनि हुन्छ अनि टोइलेट पनि हुन्छ भनेर गएको हो क्या म जान चाहिँ। अनि बेबी भरे भन्दा त्यो स्टाफवालामा चाहिँ गइछु क्या टोइलेट।
खै। अनि त्यहाँ केटाकेटीको थियो त।
यतापट्टि साइडमा रहेछ नि त, उतापट्टि त्यो टोइलेट जस्तो लाग्यो। अनि फेरि त्यहाँ गएर पिन थिच्दै थिएँ, भरे एउटा आयो उनीहरूको स्टाफ। अनि उनीहरूको स्टाफ आएर उनीहरूले के भन्यो भने यो नभएर भने कहाँ छ भनेर त्यता भनेर देखाइदियो गएँ होइन। अनि एउटीले ठिक्कै खोलेर गएँ होइन, पिन थिच्नै परेन। अनि भित्र गएँ, भित्र गइसकेपछि यता हात धोएँ अनि ड्रायरमा हात सुकाउँदै थिएँ, हात निकालिसकेँ त्यही पनि ड्रायर बन्द हुँदैन। अनि मेरो पालो त्यत्तिकै छोडिदिएर आएँ।
आफै बनाउँछ नि त।
खोल्दा त आफै खोल्नु पर्दो रहेछ नि त। अनि हेर्नु साथीहरू, म्याकडोनल्ड यहाँ छ। बेबी के छ तपाईँसँग हेरौँ, ड्रिङ्क्स त्यहाँ छ। सो हामी त्यहाँनिर गएर बस्दै उता हेर्दै अनि खान्छौँ म्याकडोनल्ड। सो निकाल्दैछु। अब चाहिँ साथीहरू हामी खान्छौँ म्याकडोनल्ड।
के निकाल्नु?
आछि
मिठो। कोक त के मिठो हुने नहुने एउटै त हो नि। सलाद।
निकाल्नु त मेरो निकाल्छु।
के निकाल्छ?
खानु त कस्तो रहेछ तपाईँको?
कस्तो कस्तो छ? मिठो नि। यो मुनिपट्टि हो।
यहाँदेखि खोल्ने साथीहरू, सुरु सुरुमा थाहा थिएन क्या, अनि मैले च्यातेर खोल्थेँ, अहिले चाहिँ बल्ल अलिअलि थाहा हुँदैछ। सो यो चाहिँ सलाद यहाँ हाल्नु त्यो। हामी छोरी चाहिँ निदाइने है। यहाँ केटाकेटीहरू फुटबल खेल्दैछन्, हामी चाहिँ फुटबल हेर्दै खानेकुरा इन्जोय गर्दैछौँ।
मजा पो लाउँदै के मजाले पो खेल्दैछ नि त।
यो ग्रिन कटु लाउने अलिक मजाले खेल्दो रहेछ।
यो ग्रिन कप, ग्रिन होइन त्यो, ग्रिन कि ब्लू हो।
ग्रिन हो नि,
त्यो 100% खेलाडी बन्छ पछि, थाहा पाइसक्यो म त्यसको हाउभाउ।
तपाईँले त हो नि हेर्ने।
क्याप्टेन टाइपले खेलिरहेको छ, गाइड गर्दैछ अरूलाई। ज्यान पनि दामी बन्दै रहेछ।
हेर्न सबै के अरे लुगा सुगा खोलीवरी पो खेल्दैछन् त। ल्या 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 गोल हान्न कोही रहेन रहेछ त, हानेन यार। बिना किपरको मात्र गोल हान्दैन रहेछन्। यता यी छोरी मान्छे लुकामारी खेल्दैछन्, छोरा मान्छे बल खेल्दैछन्।
लाटुन त यहाँ के लाग्यो?
हँ? ए हो तपाईँको सलाद खोल्नु।
म नेपालबाट आउँदाखेरि यहाँ पुरै कन्स्ट्रक्सन हुँदैथ्यो क्या। ऊ त
यिनीहरूको पेनाल्टी अरे यो ह्यान्डबल भन्छन्।
गोल।
2 3 4 1 2 3 4।
टिम, फुटबल टिम बढ्यो है अब। एउटा फुच्ची गयो,
नाङ्गे नाङ्गै नाङ्गै पुरानो टिम एकतिर नयाँ टिम एकतिर पऱ्यो।
नाङ्गे टिम र ननाङ्गे चाहिँ होला।
अँ यो पर त्यो अहिले किपर त्यो किपरै बस्ने भयो।
मेरो छोरी पनि उठी
तिमी पनि जान्छौ कि खेल्न? यहाँ उसका दाजु दिदीहरूले भकुन्डो खेलिरहेछन्। मेरो छोरी, छोरी छोरी के हेर्नु भएको?
मस्त हेरिरहेछ।
भकुन्डो हेर्नु भएको?
म पनि भोलिपर्सि खेल्छु भन्दैछु। हेर्नु यहाँ उडाइदियो भने लुगा यसरी लाती हानिसक्यो यसले नै, एक लाती हान्ने उता पुऱ्यायो।
उहाँ एकजना दिदी हुनुहुन्छ, उसकी दिदी खेल्दैछ।
ल नि खेलौँ खेलौँ लागिसक्यो। साथीहरू हामी चाहिँ अब एकछिन छोरीलाई दुध खुवाउनलाई अलिकति पर जान लागेको, किनकि अब उसलाई भोक लाग्यो कि उठिन पनि सुतेर। ऊ त फुच्ची हेर्नु न आफै कुराउँदैछ, बाउले चाहिँ केत्तिकै गरिरहेछ। रोइरहेको छ हेर्नु, खुट्टा माथि उचालेर हेर्नु न, यो उछिरहेछ। मेरो छोरी चाहिँ अगाउनु भयो, फ्यालिदिनु भयो लु त। ऊ किन खान्छ त यार बेकारमा। बम्मी गरी यसको यहाँ भिडियो बनाउँदा यहाँनिर हल्का दब्बे जस्तो देखिन्छ हौ बेबी।
अब चाहिँ के गर्नु बुढी?
अब 7 बज्यो, 8 बजी नानी सुत्छिन्, घर जानु कस्तो राम्रो पप्पी।
अँ हो बिरालो र कुकुर के खानु पाल्नु?
अनि अब 8 बज्यो नानी।
अझै पनि समय छ है, विचार गर। यहाँबाट डिल गरेपछि त कटो नि।
के गर्ने र?
अझै पनि समय छ है बुढी।
दाल सब्जी छँदैछ होइन, ए सब्जी होइन साग छँदैछ, दाल पकाउने माम पकाउने, बिहानको अचार छ, अनि तपाईँले बेलुका त म मिठो खाना पकाउँछु भनेकै छ।
अँ अझै पनि समय छ। ऊ त डिल गरेपछि त कति गइयो नि।
के भनेको भन्नु चाहिँ बुझिनँ नि त, अनि भन्नु बुझ्ने भन्नु नि त।
अझै पनि समय छ है बुढी, त्यो डिल गरेपछि त कटिहाल्यो।
के त उता घुम्न जाने? बुझ्ने भन्नु न बुझ्नु।
7 बजीको 7:30 8 बजिहाल्छ।
बेलुका तपाईँले पकाउँछु भन्नुपर्छ, मलाई टेन्सनै छैन।
भ्लगमा के के आएको आयो? केही आएन।
के आइहाल्यो नि, म्याकडोनल्ड आयो, केटाकेटीले खेलेको फुटबल आयो।
के आयो? अझै पनि यहाँबाट घुम्दा भइहाल्छ।
कहाँ जाने पनि भन्नु नै मेरो बुढोले त। ल आइस नि त, जाउँ, आइस आइस यता लु। साथीहरू हामी यहाँ आएर अलिकति अल्परमा पऱ्यौँ। के गर्ने भन्नु नि त।